मतगणनाको बीचमै एमाले नियममा प्रश्न उठाएपछि रोकिए धुलीखोलको मतगणना, आयोगलाई पत्र कोरियो। भरतपुर महानगरपालिकामा अझै 1 लाख मत गन्न बाँकी। रेणु दाहालले गरिन् चमत्कार। काठमाडौँमा बालेन जबरजस्त बलियो हुँदा ललितपुरमा चिरीबाबु पनि दमदार पोजिसनमा। स्थापित र सिंहको मत परिणाम जोड्दा पनि बालेनको एक्लै धेरै। पर्वतका 3 पालिकामा गठबन्धन, 2 पालिकामा एमाले विजयी। पोखरा महानगरपालिकामा गठबन्धनका आचार्य एमालेका थापा भन्दा करिब 1800 मतले अगाडि। तिलोत्तमा नगरपालिकामा मच्चियो लफडा। तिलोत्तमा नगरपालिकामा अझै मतगणना सुरु भएन। धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार हमाललाई 5659 मतको अझै अग्रता। काठमाडौँ महानगरपालिकामा 7मा पनि बालेन शाहको सुरुवाती अग्रता धेरै राम्रो, 100 भोट गन्दा 48 मत प्राप्त। केपी शर्मा ओलीले राजीनामा गर्नु पर्दैन, एमाले पहिले भन्दा धेरै मत ल्याएको छ, नेता विशाल भट्टराईको भनाई। भरतपुर महानगरपालिकाको अपडेट, रेणु दाहाल 1617 मतले अगाडि, उपप्रमुखमा अधिकारीको समेत अग्रता। काङ्ग्रेसले जित्यो 201 स्थानीय तहको प्रमुख। रौतहटको गौर नगरपालिकामा एकीकृत समाजवादी विजय। संसद भवन अगाडि सिलिन्डर विस्फोट गराई आतंक मचाउने 4 जना पक्राउ। काठमाडौँ महानगरपालिका 5मा एमालेका प्रजापति विजय। र काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहलाई दोब्बर मतान्तरको अग्रता। उता भरतपुर महानगरपालिकामा पनि रेणु दाहालको फराकिलो मतान्तर 1712 मतले अगाडि भएपछि नेकपा एमाले स्वतन्त्र। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको सुरुवातीदेखि नै अग्रता कायम रहेको छ। पछिल्लो मत परिणाम अनुसार शाहले 16,052 मत प्राप्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8344 मत ल्याएर दोस्रो स्थानमा रहेका छन् भने नेपाली काङ्ग्रेसको सृजना सिंहले 7511 मत प्राप्त गरेकी छन्। यसैबीच राप्रपाका मदन दास श्रेष्ठले 809 मत ल्याएका छन्। त्यस्तै उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डङ्गोल 12,157 मतसहित अग्रस्थानमा रहेकी छन्। उनीलाई पछ्याउँदै नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 3614 मत ल्याउँदा राप्रपाका विनिता मगैयाले 2628 मत प्राप्त गरेको जानकारी भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा जारी मतगणना सत्तारूढ दल गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले अग्रता बढाउँदै लगेकी छन्। 27,438 मतगणना हुँदासम्म दाहालले 1712 मतको अग्रता लिएको जानकारी प्राप्त भएको छ। रेणु दाहालले 9,970 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,258 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,315 मत पाएको यति बेला जानकारी भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसले देशका 201 स्थानीय तहको प्रमुख जित हात पारेको छ। गत वैशाख 30 गते देशका 753 स्थानीय तहमा भएको निर्वाचनमा हालसम्म अन्तिम मत परिणाम आएका मध्ये 201 पालिकाको प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। मतगणना भइरहेका पालिका मध्ये 120 वटाको प्रमुखमा अझै पनि काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिइरहेका छन्। यस्तै हालसम्म अन्तिम मत परिणाम आएका पालिकामध्ये 192 को प्रमुख, उपप्रमुख तथा उपाध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार विजयी भइसकेका छन्। मतगणना भइरहेका मध्ये 98 पालिकाको उपप्रमुख तथा उपाध्यक्षमा काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएको यति बेला जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को मतगणना जारी रहेको छ। जारी मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवाती अग्रता कायम गरेका छन्। प्राप्त जानकारी अनुसार 100 मतगन्दा बालेनको पक्षमा 48 भोट प्राप्त भएको छ। त्यसैगरी उनका निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार केशव स्थापीले 8 मत मात्रै पाएका छन् भने सिर्जना सिंहले 21 मत पाएकी छिन्। हालसम्म बालेन शाहले 16,052 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी स्थापीले 8,345 मत प्राप्त गरेको तथ्याङ्क आएको छ। दर्शकबिन, यसैबीच यता सिर्जना सिंहले 7,500 भोट प्राप्त गरेकी छन्। यता उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोल निकै अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कास्कीको पोखरा महानगरपालिकाको प्रमुख पदमा गठबन्धनका उम्मेद्वार धनराज आचार्यले विपक्षीसँगको मतान्तरलाई झन्झन फराकिलो बन्दै लगेका छन्। मतगणना सुरु हुँदाको बेलामा झिनो मतान्तरले उकालो लागेका आचार्यले एमालेका उम्मेद्वार कृष्ण थापालाई सुरुबाटदेखि नै दबावमा राख्दै क्रमिक रूपमा मतान्तर बढाउँदै लगेका हुन्। पछिल्लो पटक सार्वजनिक भएको 34,613 मतको गणनाको नतिजामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार आचार्यले 1,845 मतले थापालाई पछाडि पारेका छन्। आचार्यको पक्षमा 14,362 मत आएको छ भने थापालाई 12,517 मत आएका छन्। नगर प्रमुखमा नै प्रतिस्पर्धा गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खरालले 1,483, अटेरी समूहका गणेश पौडेलले 815, विवेकशील साझाकी सुशीला केसी अधिकारीले 107 मत पाएका छन्। उस्तै उपप्रमुख पदमा पनि मतान्तर फराकिलो बनेको छ। काङ्ग्रेसबाट उम्मेद्वार रहेकी कपिला राणा भाटले एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङलाई 410 मतान्तरले पछाडि पारेकी छन्। सुरुमा झिनो अन्तर रहेको थियो भने कुनै बेला गुरुङले राणा भाटलाई पछि पारेको पनि अवस्था रहेको थियो। तर पछिल्लो पटक सार्वजनिक मत परिणाम अनुसार राणा भाटले 14,685 मत ल्याउँदा गुरुङको पक्षमा 14,275 मत आएका छन्। उपप्रमुख पदमा प्रतिस्पर्धा गरिरहेकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार रञ्जना कुमारी सेन पौडेललाई 1,263 मत आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाका 29 मध्ये 6 वडाहरूको मतगणना सकिँदा अझै 1 लाख मत गन्न बाँकी रहेको छ। वडा नम्बर 6 को अन्तिम मत परिणाम आउँदा मेयर पदमा सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी रेणु दाहाल नेकपा एमालेका विजय सुवेदीको भन्दा 1,712 मतले अगाडि रहेको जानकारी प्राप्त भएको थियो। भरतपुर महानगरपालिकामा 1,27,839ले मतदान गरेका थिए। वडा नम्बर 6 को गणना सकिँदा 27,438 मत गनेर सकिएको छ। अहिलेसम्मको नतिजा अनुसार दाहालले नै 9,970 र सुवेदी 8,000 को हाराहारीमा रहेको दर्शकबिन यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको उपप्रमुख उम्मेद्वार एमालेकी सुनिता डङ्गोलले 15,637 मत प्राप्त गरेकी छिन्। यो भनेको निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठको भन्दा 10,658 मतले बढी हो। श्रेष्ठले 5,015 मत ल्याएका छन्। दर्शकबिन, अन्तत यति बेला काठमाडौँको अपडेटमा सुनिता 10,500 मतले अगाडि भएपछि उपमेयरमा दर्शकबिन यिनको निकै बलियो प्रस्तुति भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तिलोत्तमा नगरपालिकामा मतगणना अझै सुरु हुन नसकेको अवस्थामा सो स्थानमा यति बेला आन्दोलन भइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता मङ्गलबार बिहानदेखि स्थगित भएको रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। मतगणनामा खटिएका कर्मचारीले गणनापछि रेकर्ड राख्दा सङ्ख्या तलमाथि भएपछि विवाद भएको थियो। विवाद मिलाएर मतगणना गर्ने भनिए पनि दुवै पक्षको आआफ्नो अडानले गर्दा सुरु हुन नसकेको निर्वाचन अधिकृत माधव लोहनीले बताएका छन्। दर्शकबिन, यसैबीच नगरपालिकाको वडा नम्बर 16 को मतगणना चलिरहँदा कर्मचारीले नेपाली काङ्ग्रेसको 141 हुन पर्नेमा 114 राखिएको तथा नेकपा एमालेको 200 59 हुनुपर्नेमा 296 रेकर्डमा चढाएपछि काङ्ग्रेसले विरोध जनाएको छ। दर्शकबिन, सो स्थानमा हालसम्म पनि मतगणना नभएको अवस्था रहेको छ। यसैबीच धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर बढाउँदै लगेका छन्। मतगणनाको सुरुवातीदेखि नै अग्रता लिएका हमालले मतान्तर 5 बढाएर 5659 मतले अग्रता लिइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 23,223 मतको दर्शकबिन गणना सकिँदा हमालले 10,825 मत प्राप्त गरेर अग्रता कायमै राखेको जानकारी प्राप्त भएको छ। उनलाई गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका नृपबहादुर वार्डले 5166 मतका साथ पछ्याइरहेको जानकारी प्राप्त भएको छ।